5 पटक आमरण अनसनमा बस्दा पनि सरकारले आफूसँग गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै छैटौं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको अनसनले बिहिबार 11 दिन पार गरेको छ। चिकित्सा शिक्षा नीति सम्बन्धी डाक्टर केदार भक्त माथेमा नेतृत्वको कार्यदलले पेश गरेको प्रतिवेदन सरकारले कार्यान्वयन नगरेको भन्दै केसी छैटौं पटक आमरण अनसनमा बस्नु भएको हो। अनसनमा बसेका डाक्टर केसीले 8वटा माग अघि सार्नु भएको छ। माथेमा प्रतिवेदनको कार्यान्वयन, देशका सबै विश्वविद्यालय र प्रतिष्ठानहरूमा दलीय भागबण्डाको अन्त्य, नक्कली भौतिक पूर्वाधारको छानबिन, स्वास्थ्य मन्त्रीमाथि छानबिन, निशुल्क स्नातकोत्तर र सरकारी मेडिकल खोल्ने सम्झौता कार्यान्वयन गर्नुपर्ने केसीका माग छन्। त्यस्तै जयराम गिरी प्रतिवेदनले दोषी ठहर्याएकालाई छानबिन गरी कारवाही गर्नुपर्ने, एक वर्षदेखि पठनपाठन नभएको जानकी मेडिकल कलेजका विद्यार्थीलाई तत्काल व्यवस्थापन गर्नुपर्ने लगायतका 8वटा माग केसीले राख्नु भएको छ। अनसन बसेको बिहिबार 11 दिन बितिसक्दा पनि सरकारले मागलाई भरपर्दो किसिमले सम्बोधन नगर्दा केसीको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गएको छ। केसीले माथेमा आएको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने वातावरण नबनेसम्म अनसन नतोड्ने बताइरहनु भएको छ।
जसलाई शिक्षा र चिकित्सा शिक्षा भन्ने कुरो अथवा मेडिकल भन्ने कुरो क पनि थाहा छैन तिनीहरूले गर्दैछन्। किन गर्दैछ त्यस्तो? मफियाहरूको आदेशमा गर्दैछन्, मफियाहरूको स्वार्थको लागि पुरा गर्ने गर्दैछन्। यसले के गरिरहेछ भने त्यो प्रतिवेदन चाहिँ लागू भयो भने के हुन्छ भनेदेखि लागू भनेदेखि 3 करोड नेपालीहरूको चाहिँ स्वास्थ्य सेवामा सुधार आउँथ्यो, ड्रामाटिक सुधार आउँथ्यो है। त्यस कारणले हेर्नुहोस्, यिनीहरू मफियाको आदेशमा काम गरिरहेछन्।
यति बेला केसीको अनसनलाई समर्थन गर्दै चिकित्सक र विद्यार्थीहरू पनि आन्दोलनमा छन्। केसीले भदौ 7 गतेदेखि छैटौं पटक आमरण अनसन थाल्नु भएको।